हेलो मिनासान कोन्निचिवा। स्मार्ट स्टार्ट इन्टरनेसनल एजुकेसनबाट म सम्झना सेन्से आज पनि मैले लेसन 5 लिएर उपस्थित भइसकेको छु। सधैँको लेसनहरू हामीले टिकटकमा अपलोड गर्दै आइरहेको छौँ। हजुरहरूले नियमित हेरेर साथ सहयोग गर्नुहोला। हाम्रो नियमित क्लासमा उपस्थित हुने विद्यार्थीहरूले पनि फेरि दोहोऱ्याएर हेरेर झन् जान्ने भन्नुहोला। साथै हाम्रो टिकटक पेजमा, हाम्रो पेजको यो कन्सल्टेन्सीको टिकटकमा फलो गर्न नबिर्सिनु होला। जब हाम्रो 10K followers पुग्छ, त्यो बेला फलोवर्सलाई चुज गरेर 10 जनालाई चाहिँ 10-10 हजार गिफ्ट ह्याम्पर, नगद पुरस्कार दिने योजनामा छौँ हामी है। अब साथै आजको लेसनतिर अगाडि बढौँ। लेसन 5लाई के भनिन्छ? दाइगोखा। दाइगोखामा पहिलो पार्टिकल रहेको छ। यो के हो? हे। हा, हि, फु, हे भनेर पढेको, तर यसलाई चाहिँ हामीले पार्टिकलको रूपमा आउँदाखेरि ए भनेर बोल्नुपर्छ है। खास त ए त यो हुनुपर्ने नि है, तर हामीले यसलाई चाहिँ ए भनेर बोल्नुपर्छ कति बेला? पार्टिकलको रूपमा आउँदा मात्र है त। यो कहाँ लगाउने भन्ने रुल हेर्नुहोस् है त। ठाउँभन्दा पछाडि, कहाँ त? ठाउँभन्दा पछाडि इकिमास, किमास, खाइरिमास भन्दा अगाडि लगाउने है। जस्तै गाक्को ए इकिमास के त? स्कुलतिर जान्छु है। तोमोदाची तो इकिमास, साथीसँग जान्छु। इकिमास, किमास, खाइरिमास भन्दा अगाडि ए आउँछ भनेर अघि भर्खर मैले भन्दै आएको थिएँ। यहाँ किन भएन भन्दाखेरि थाहा भयो, एकदमै यहाँ ठाउँ छैन, त्यही भएर भएन। यहाँ ठाउँ आएको छैन, त्यही भएर भएन है त। उचिए खाइमास भनेको घरतिर फर्कन्छु भनेको है। यस्तो इक्जाम्पलहरू चाहिँ आफै बनाउन पनि सकिन्छ है त। ओके, चुगी हाम्रो के छ? They particle. देखो अर्थ द्वारा, बाट। कुनै पनि साधन युज गरेर केही काम गरिन्छ भने त्यो साधनभन्दा पछाडि दे लगाउनुपर्छ है। युनिट 5ले चाहिँ मेन चाहिँ सवारी साधनहरूलाई भन्दा पछाडि चाहिँ लगाएको छ है, त्यही बुझ्नु पर्यो। बासुदे गाक्को एकिमास भनेको बसद्वारा स्कुल जान्छु। आरुइते इकिमास भनेको हिँडेर जान्छु। हिँडेर भन्दा अनफुट, आफ्नो के त गोडा युज भयो। बडी पार्टलाई साधन मानिँदैन, त्यही भएर यहाँ दे राखिएन है। यस्तो कुरामा झुकिन सकिन्छ भनेर मैले एउटा बिचमा लगाइदिएँ पनि है। के हो चाहिँ के कुरा छ यसमा अलि याद गर्नु पर्यो। नान्दे उचिए खाइरिमासका, केद्वारा घर फर्किनुहुन्छ? नान्दे क्वेसनमा पनि दे लगाउनुपर्छ है, केद्वारा भन्ने हुन्छ है त। जा चुगी केमास्यो तो। हामीले चाहिँ तो पार्टिकल 4मा पनि पढेर आएको, 5मा फेरि रिपिट हुन्छ है त। तो भनेको र अथवा सँग। म चाहिँ साथीसँग स्कुल जान्छु भन्दा वातासी वा तोमोदाची तो गाक्को एकिमास, साथीसँग। एकदमै इजिली छ है, नेपाली र जापानिज कन्भर्ट गर्दा जस्ताको तस्तै हुन्छ, त्यसरी युज गर्नु पर्यो। नि पार्टिकल, नि पार्टिकल फेरि 5मा आएर दोहोरिएको छ है। नि भनेको एकदमै यसको छुट्टै अर्थ छैन, तर कहाँ लाउने भन्ने रुल हुन्छ है। 4मा हामीले कहाँ लगाएको थियौँ, अलिकति हामी रिकलिङ गरौँ। कुनै निश्चित समयमा केही काम भएको छ भने त्यो समयभन्दा पछाडि लगाएको थियौँ। यहाँ के छ अब? निश्चित मितिभन्दा पछाडि पनि लाउनु पर्यो है, काम चाहिँ भएको हुनुपर्छ है। कोतोसी नो 12 गाचु नि निहोन ए इकिमास, यो वर्षको 12 महिनामा जापान जान्छु। यो वर्षको 12 महिना भनेपछि पछाडि नि पार्टिकल लगाइहाल्ने। अर्को माथि पढेको पार्टिकल पनि ठाउँभन्दा पछाडि इकिमास, किमास, खाइरिमास भन्दा अगाडि ए लाग्छ भन्ने यो रुल पनि लाग्यो है त। ओके, युनिट 5 कस्तो लाग्यो? अलिकति समरी बनाएर बुझाएको छु हजुरहरूलाई। यति भयो, यति राम्रोसँग सुन्नुभयो, बुझ्नुभयो भने राम्रोसँग युनिट 5लाई लान सकिन्छ। मितेकुरेता अरिगातो गोजाइमासु।